नमस्कार सबैजनालाई, आज अगस्त 26मा म नयाँ भिडियो लिएर आएको छु। प्लिज माफ गर्नुहोला, मैले तपाईँलाई धेरै भिडियोहरू देखाइनँ योपालि बिजी भएर, तर यो भिडियोमा हामीले ठिक्क हार्भेस्ट गर्ने टाइममा हालेको छु। त्यसकारण यदि तपाईँहरूलाई केही चिज किन्नु मन छ भने हामीलाई खबर गर्नुहोला फेसबुकबाट। फेसबुकमा मेसेज गर्नु सकिन्छ। आशा लिम्बू भन्ने फेसबुकको नेम हो। यहाँ यो डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएको छु, त्यहाँ क्लिक गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टमाटर बारी कति राम्रो राम्ररी बनाउनु भएको छ, हेर्नुहोस् त यसरी। यो भयो हाम्रो टमाटर बारी, टमाटर फल्दैछ, टमाटर मिठो हुन्छ, हेर्नुहोस्। यो तपाईँ देख्नु सक्नुहुँदैछ काँक्रा, कति राम्रो राम्रो काँक्रा छ हेर्नुहोस् त। ए काँक्रा बजार यहाँनिर छ, यहाँ नि फल्दैछ उता सानो सानो पनि। कस्तो मिठो हुन्छ यो नेपाली काँक्रा, काँडै काँडा भएको, हेर्नुहोस् त मिठो हुन्छ। त्यो के होला? लौका हेर्नुहोस्, यहाँ पनि फलेको हेर्नुहोस् न, टन्नै फल्दैछ। अब ठिक्क फलेर उम्रेर खाने बेला भयो। यहाँ हेर्नुहोस् न कति मजाले फलिँदैछ। ठुल्ठुलो फलिरहेको छ। यहाँ मुनि चाहिँ त भारी भएर होला, यस्तो साइड साइडमा पनि त फल्छ। हेर्नुहोस् न कति राम्रो राम्रो फलेको छ, कति फल्दैछ तपाईँहरू देख्न सक्नुहुँदैछ। पेपिनो मेलन मम्मीको पेपिनो मेलन तरुल। सिस्नु। कस्तो राम्रो देखेको यो टाढाबाट, यस्तो रहेछ नि प्रकृतिको जादु, भगवानको जादु हो यो। यो त अब हाम्रो दसैँ तिहार आउनु लागेरै हो। तपाईँहरूलाई अब सबैले पर्खिनु भएको चिज देखाउँछु, हाम्रो अकबरेको घर। हेर्नु रुखहरू कति अल्गो अल्गो भएको छ। अकबरे खोर्सानी तिते करेला, झिमिक झिमिक नझिम्काऊ तिम्रो परेला। वाउ, यहाँ हेर्नुहोस् कुनै कुनै रातो पनि छ, यहाँ भित्र पनि छ होइन, अनि हरियै छ। अब यो टिपेन भने त रातो हुने मौका त पाउँछ, तर अब सबैलाई चाहिएको कारणले गर्दाखेरि हामीले हरियैमै टिप्दै बेच्दैछौँ होइन। अनि रातो पनि रातो चाहिँ त्यही भएर थोरै थोरै नै हुन्छ। मलाई थाहा छ तपाईँहरू सबैजनाले रातै खोज्नुहुन्छ, तर अब मान्छेहरूलाई हतार पनि कति त हुन्छ होइन, अब सकेला भन्ने डर, बरु हरियै खान्छु भन्ने पनि हुन्छ। त्यसैले गर्दाखेरि हरियैमै टिप्दै बेच्दैछौँ, तर रातो पनि बनाउने त हाम्रो कोसिस नै हो। यस्तो भएको छ हाम्रो नेपालको अकबरे युकेमा। कति मिठो हुन्छ, फेरि ठिक्कको हुन्छ, पिरो हुन्छ तर खानु सक्ने खालके, त्यो मर्ने गरी चाहिँ हुँदैन र साह्रै राम्रो अकबरे। हेर्नुहोस् न कति राम्रो छ अकबरे। अब चाहिँ को को हुनुहुन्छ होला? अकबरे चाहिँ अहिले हामी 30 पाउन्ड किलोको बेच्दैछौँ।
यो चाहिँ अब त्यही रातो र हरियो मिक्स सब्जी। हाम्रो अर्को पनि अकबरेको टनल देखाउँछु है त, त्यति मात्र चाहिँ होइन, अर्को पनि छ। यो सागसब्जीहरू देखाइहालौँ न तपाईँहरूलाई भनेर आएको यता। भर्खरै यो सिस्नु क्रस गरेर, यो क्रस गरेर आएको त कस्तो पोल्यो, पोल्नुसम्म पोल्यो। यत्रो यस्तो लुगा लगाएको, यसको लुगा बाहिरबाट पनि पोल्यो। अब हेर्नुहोस् है यहाँभित्र के छ। निङ्ग्रेहरूमा हामीले फर्सी हेर्नु, ओहो वाउ, एक नम्बर, एक नम्बरको खानेकुराहरू फल्दैछ यहाँनिर। हेर्नुहोस् त कति धेरै। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई लोभ लाग्दो चिज, मलाई चाहिँ साह्रै लोभ लाग्छ यो। हेर्नुहोस् त सबै घिरौला। सबै फलेको घिरौलै घिरौला, कति मिठो। यो चाहिँ घिरौला चाहिँ नम्बर वान छ डिमान्डमा है, नम्बर वान छ डिमान्डमा घिरौला चाहिँ। हेर्नुहोस् न, वाउ, छानै माथि साँच्चीकै घिरौलै उम्रेछ योपालि त। यति सानो घिरौला, फेभरेट घिरौला। घिरौला चाहिँ नम्बर वान हो हाम्रो। अकबरे र घिरौला चाहिँ संसारलाई मनपर्छ। अर्को, अहो मम्मीले के गर्दै हुनुहुन्छ अकबरेको, मम्मीले नदेखा भन्दै हुनुहुन्छ मम्मीलाई। मम्मी खोर्सानी उ गर्दै हुनुहुन्छ कि काट्दै, खोर्सानीको बिउ राख्नुको लागि खोर्सानीहरू काट्दै बस्दै हुन्थ्यो। हाम्रो घिउ कुमारी भन्छ नेपालमा। यहाँ चाहिँ खोर्सानीहरू छ नर्मल, यो नर्मल खोर्सानी। यो चाहिँ अलटमेन्टमा चाहिँ हामीले धेरै जसो अकबरे रोप्छौँ। घरको बारीमा चाहिँ हामीले आफ्नै घरको अगाडि चाहिँ नर्मल खोर्सानीहरू पनि छ। घरिघरि चटपटे बनाएर खानु कति मिठो हुन्छ, तपाईँलाई पनि थाहा छ। सबै दिइपठायौँ होइन, रातो रातो फलेको। फेरि बिस्तारै अलिअलि फल्दैछ रातोहरू होइन, त्यसैले गर्दा अलिकति पर्खिनुहोस् होला। तर अर्डर गर्नुहुन्छ भने चाहिँ प्लिज अर्डर गरिहाल्नु, त्यसैले हामी तपाईँहरू सम्झेर नि राखेर अनि तपाईँलाई कन्ट्याक्ट गर्छौँ होइन। मम्मीले खोर्सानी काट्नु भएको धुलो मलाई पनि अहिले सर्किनु लाग्यो। बिउ राख्नु पनि गाह्रै छ होइन, डरै लाग्दैछ। झुक्केर त्यो खोर्सानी आँखामा गयो भने ओ my God. फुल कति राम्रो तिउरे फुल मम्मीले रोप्नु भएको। यो खोर्सानी चाहिँ छुनै हुँदैन, छुयो कि यसले आफ्नो देखाइहाल्छ पावर। हेर्नु सक्नुहुन्छ अलिअलि चौरी परेको छ, रिसाएर बसिरहेको छ, छुयो भने यसले टोकिहाल्छ। काट्दै हुन्छ कि पर सबै यसको भित्रको त्यो सिडहरू निकाल्नुको लागि। खोकी आउनु लागेको छ मलाई पनि, त्यही भएर हेर्नुहोस् यो यसरी मैले हल्काले हातले छोएको छु भने नि भरे कस्तो पोल्छ हात। यसरी यसको यो सिडहरू छानेर यस्तो पिरो खोर्सानीको पिरो बिउ राख्नु खोज्नु हुँदैछ। त्यतिखेर हेर्नुहोस् त कति रातो मलाई। यो चाहिँ हाम्रो कुबिन्डो बारी हो। कुबिन्डो चाहिँ सबैभन्दा राम्रो खानेकुरा हो, त्यसैले खानुपर्छ कुबिन्डोहरू चाहिँ। भयो हाम्रो हिउँदे सिबीको कथा तपाईँहरूले देख्न सक्नुहुँदैछ। हामी जहिले पनि यो कलरफुल सिबी चाहिँ रोप्छौँ, कति टेस्टी, फरफर फरफर तेलमा भुटेर खानु कस्तो मिठो हुन्छ। यसको नाम के होला? हामी त फर्सी कति खाइसक्यौँ। मैले मम्मीलाई मम्मी हरेक दिन फर्सी नपकाउनु भनेको, मम्मीले फर्सी मिठो हुन्छ खा भन्नुहुन्छ।
मिठो त हुन्छ कि हरेक दिन त कहाँ मिठो हुन्छ, तर हिउँदे सिबी पनि मिठो हुन्छ। त्यसैले म घरिघरि सिबी खाने भन्ने भन्छु। अनि फर्सी, अनि गट्टा, अनि घिरौला, अनि सब्जी। अनि यो बोराको त के पो हो मम्मी? यो बोराहरूको सबै घर तरुल, घर तरुल त अलटुन्डा फलेर, त्यो त देखेँ। घर तरुल त हेर्नुहोस् त, बन्ने अलटुन्डा फलेर फलेर त्यो माथि अब यस्तो अल्गो भएको चाहिँ हाम्रो मकै। मकै पनि कति खाइसक्यौँ हामीले। फुलहरू, मम्मीलाई फुलहरू पनि मनपर्छ, त्यसैले हेर्नुहोस् न कुन ठाउँ ठाउँमा फुलहरू रोप्नु भएको छ मम्मीले, कति राम्रो। मेरो मम्मीलाई फुलहरू चाहिँ मनपर्छ, त्यही भएर। मेरो मम्मीलाई मात्रै होइन, हाम्रो अलटमेन्टको छिमेकीलाई पनि मनपर्छ फुलहरू। हेर्नुहोस् त कति राम्रो फुलेको छ। अब यो भयो यताभित्र। यताभित्र चाहिँ हाम्रो तिते करेला, झिमिक झिमिक नझिम्काउ तिम्रो परेला। भित्र छिर्यौँ है। यो भयो करेला। मलाई करेला पनि एकदमै मनपर्छ, तिते करेला। सबैजनाले तिते करेला पनि मिठो हुन्छ भन्छ, तिते करेला त मिठो हुन्छ नि। तिते करेलाको स्टार्टिङ यसरी हुँदैछ, हेर्नुहोस्। स्टार्टिङ त कतैबाट हुनु पऱ्यो नि। कति राम्रो फुलहरू पनि फल्दैछ, यस्तो ठुलो झ्याङ छ, त्यसैले धेरै फल्छ होला। मलाई तिते करेला पनि मनपर्छ। लौकामाथि लौका फलिरहेछ, हेर्नुहोस् न। हाम्रो बारी चाहिँ यसरी देखाउँदैछु है तपाईँहरूलाई, भिडियो सुरु गरिसकेर। सबै लौका, घिरौला, काँक्रा। यो दुईटा टनल, ठुलो ठुलो टनलमा चाहिँ अकबरे छ तपाईँहरूकै लागि। तपाईँहरूकै लागि। अनि यो सानोमा चाहिँ करेला छ, तिते करेला। सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु भएन भने थाहा पाउनु हुँदैन फेरि हाम्रो बारीको अपडेट। अनि फेरि ला हामीले त खोर्सानी मगाउँदाखेरि पाएनौँ, ढिलो भयो भन्नु, अनि त्यसपछि ढिलो हुन्छ, अरूले अघि मागेर खाइसक्छ। यहाँ हामीले सबै मकैहरू रोपेको थियौँ। ए यो त यो सरी माफ गर्नु होला, यो त होइन, यहाँ पो त यहाँ रोपेको थियौँ मकै, खाइसक्यौँ। बाबाले सबै मकै निकालेर मकैको खोल त्यहाँ राख्नुभयो। अनि यसरी यहाँ भुइँमा फर्सीहरू छ, सिबीहरू, मकैहरू यहाँ छ है। अहिले घोगामै छ नि त अहिले सबै। मलाई प्लिज माफ गर्नु होला, मैले ढिलो भिडियो निकालेँ। हेर्नु यहाँ राता मकै पनि यहाँ फल्दैछ है, किनभने म बिजी भएर। अनि त्यसपछि यसरी हेर्नुहोस् त, हामीले सबै खानेकुरा खाइसक्यौँ। मम्मी रिसाउँदै हुन्थ्यो, बारी त देखा भिडियो हाल भनेर, तर आफू त बिजी भइयो, त्यही भएर। हेर्नुहोस् त फर्सी, पम्किनको सिजन आइसकेको छ। हेर्नुहोस् यहाँनिर कति मिठो हुन्छ पम्किन। हेर्नुहोस् त पम्किन, त्यहाँ पनि देख्नुहुँदैछ होला पम्किन। ए पम्किन, पम्किन कस्तो मिठो छ यो फर्सीहरू त गुलियो छ। हेर्नुहोस् न यहाँ पनि कस्तो मजाको फक्क फक्क परेको छ। मम्मीलाई यस्तो मनपर्छ, हेर्नु न फर्सी नै फर्सी मम्मीलाई मनपर्छ, मलाई पनि मनपर्छ। तर मम्मीले अहिले धेरै पम्किन पकाउँदै हुनुहुन्छ, त्यसैले मैले भनेको कि अर्को एक कुनै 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 दिन चाहिँ पम्किन नखाने, कुनै कुनै दिन मात्र खाने भनेर, हरेक दिन चाहिँ नखाने भनेको। मम्मीलाई पम्किन मनपर्छ, त्यसैले मम्मीले पम्किन धेरै रोप्नुहुन्छ, त्यही भएर। तपाईँहरू देख्न सक्नुहुँदैछ यी हामीले मकैको उद्घाटन पनि गरेर के भइसक्यो। योपालि त मकै मजाले फलेको देखाउनै पाइनौँ। अनि मम्मी रिसाउँदै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो एप्पल ट्री, कस्तो मजाले एप्पल फल्दैछ, खानु मन छ मलाई। एप्पल यस्तो मिठो हुन्छ, हेर्नुहोस् त। चिचे करेला चुचे करेला पनि हेर्नुहोस् त कस्तो मजाले फैलिएको छ। चुचे करेला पनि मेरो फेभरेटै हो। युकेमा के फलाउनु चाहनुहुन्छ तपाईँहरू जुन सक्नुभएको छैन, हामीलाई मेसेज गर्नु होला कमेन्टमा, किनभने हामीले चाहिँ जति सक्दो सबै चिज नै फलाइसकेको छौँ, सबै खालको तरकारीहरू। पहिला त मम्मी है हरेक 1-2 महिनामा नेपाल जान्छु नेपाल जान्छु भन्नुहुन्थ्यो, अहिले त नेपालको सबै खानेकुरा यहाँ फलिरहेछ, म यहीँ बस्छु भन्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो बिन्स पनि फलेको छ, हेर्नु न बिन्स फलेको, वाह। चुचे करेला त हेर्नुहोस् न फलेको मजाले। तपाईँहरूको नि फेभरेट चुचे करेला हो कि होइन? हेर्नुहोस् त है, यहाँ सानो क्युट फल्दैछ, यहाँनिर फल्दैछ करेला। चुचे करेला कति मिठो हुन्छ। चुचे करेला त म त जति पनि खान सक्छु, कस्तो मिठो हुन्छ हेर्नु न। फलेको त हेर्नु न, खोर्सानी जस्तै फलेको छ कति धेरै। चुचे करेलाको स्टाइल यस्तो ठुलो झ्याङ छ, झन् कति फल्छ। अब म तपाईँहरूलाई अर्को बारी देखाउँछु। यो चाहिँ अर्को बारी हेर्नुहोस्। यहाँको चाहिँ मकैहरू स्टिल यहीँ छ। मम्मीले चाहिँ पछि सार्नु भएको यता। हेर्नुहोस् त सिबी बोडीहरू। धनियाँ, टमाटर पनि छ, धनियाँ पनि छ, खोर्सानी पनि छ। मजाले खानुपर्छ अब सब्जीहरू। फुलहरू मम्मीले राख्नुहुन्छ होइन। टमाटर भइहाल्यो यो। होइन, जस मम्मीले यति रोप्नु भएको छ। यो के हो, यसको नाम मैले थाहा पाइनँ, नरम छ।
पातहरू चाहिँ। यो सिबी बोडी। कहाँबाट जानु भने नि म यहाँबाट जान्छु। हेर्नुहोस् त, यो चाहिँ छाना मुनि घिरौला है, त्यो पर चाहिँ छाना मुनि लौका, यो चाहिँ छाना मुनि घिरौला, के के दिन्छ हेरौला। हेर्नुहोस् न हौ, डल्ले लौका कति राम्रो फलिरहेको छ। यो चाहिँ अब हाम्रो रातो मकै भइहाल्यो। हेर्नुहोस् त कति रातो रातो छ। यो चाहिँ मम्मीले पछि सार्नु भएको, त्यसैले यसरी यहीँ छ, अरू चाहिँ सबै निकालिसक्नु भयो मकै। मकै यस्तो छ। हुन्छ, हामीलाई कन्ट्याक्ट गर्नु होला। भेजिटेबल्सहरू अब मैले के के देखाएँ त्यो भेजिटेबल्सहरू खोर्सानीहरू चाहिएमा कन्ट्याक्ट गर्नुहोस् होला। फेसबुकमा आशा लिम्बू भन्नेमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। मकैहरू सबै खाइसक्यो। तर अब म हार्भेस्ट गर्ने टाइम हुन लागिसक्यो, त्यसैले म भिडियोहरू चाहिँ तपाईँहरूले ठिक्क अर्डर गर्ने टाइममा चाहिँ हालिदिइरहेको। फेरि हेर्नु जिरे खोर्सानी, जिरे खोर्सानी। बारी चाहिँ राम्रो सुन्दर बारी, पानी चाहिँ हामी यहीँबाट हाल्छौँ। ए साँच्चै तपाईँहरू कसले कमेन्ट गर्नुभएको थियो कतानिर कि पानी कसरी लगाउने भनेर, यसरी यहीँनिर हुन्छ पाइप होइन, अनि यहीँबाट यसरी अन गरेर चलाउने हो पानी। तर यो पानी चाहिँ अब समय समयमा मात्रै खोलिन्छ, त्यही समयमा आफूले भ्याएर चाहिँ लगाएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि मम्मी र बाबा धेरै जस्तो बिहानै उठेर आउनुहुन्छ। हाम्रो लौका यहीँ छ भनेर ठिक्कै यसरी लुक्छ पनि, त्यसैले को चोरहरू आयो भने नि लाग्दैन नि त। यो हो कुबिन्डो।
खनिसकेर रोपेको, पछि रोपेको कुमै, यो पछ्यौटे कुमै होइन। हावाले सर हावा चल्छ, मिठो हावा, मिठो हावा चल्छ। मम्मीले मलाई गुड भन्नुहुन्छ, मैले के गरेकै हुँदैन, गुड मिठो हावा भन्नुहुन्छ। चल्दैछ। अब को कसलाई चाहिन्छ इस्कुस पनि भन्नु है। इस्कुसको लहरा लागेर चढेर चढेर इस्कुस अर्को देश पुगिसक्यो पासपोर्ट बिना। हेर्नुहोस्। फर्सी यस्तै हुन्छ सर्प पनि कुनै कुनै ठाउँमा त त्यही कलरको। बाबाले भन्नुभएको I am myself harvesting भनेर।
मलाई ननिकाल है।
टमाटर तपाईँलाई देखा, अनि तपाईँलाई अनि कसरी हार्भेस्टिङ देखाउने हो तपाईँलाई नदेखाएको? ल है, अब चाहिँ साँच्चीकै बिदा मागौँ। सबै देखाएँ। अनि प्लिज हामीलाई खबर गर्नु होला, फेसबुकबाट कमेन्ट्स पनि गर्नु, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु। सब्सक्राइब गर्नु भएन भने फेरि मेरो भिडियो आएको थाहा पाउनु हुँदैन, त्यसैले त है। Okay, bye bye.